सरकारको प्रभावकारिता बढ्नु पर्यो, हाम्रो सहभागिता प्रभावकारी हुनु पर्यो, अझ मेहनत गरेर काम गर्नु पर्यो। कतिपय यो बजेटको प्रक्रियामा समस्याहरू देखिया छन् प्रदेश र केन्द्रमा, यसलाई पार्टीले गम्भीरताका साथ लिनुपर्छ र सम्बन्धित चाहे प्रदेशका हुन् चाहे चाहिँ केन्द्रका हुन्, पार्टीले चाहिँ विशेष सरोकार राखेर छलफल गर्ने, निर्देशन दिने काम गर्नुपर्छ। मूलभूत रूपमा अझ हाम्रो चाहिँ जुन सरकारमा उपस्थिति छ त्यो चाहिँ अत्यन्त प्रभावकारी हुनुपर्छ। कुनै पनि त्रुटि या कमजोरी हाम्रो तर्फबाट रहनु हुँदैन भन्ने साथीहरूको चासो र चिन्ता हो, त्यो त जायजै छ। यो त कुलिङ पिरियड चाहिँ राख्नुपर्छ नै भन्ने हाम्रो चाहिँ धारणा हो। त्यही हुनाले सर्वसम्मतिबाट समितिबाट कुलिङ पिरियड राख्ने भनेर निर्णय गर्यो भनेर भनियो। त्यही विश्वासमा सायद फुल हाउसमा मान्य सदस्य साथीहरूले त्यहाँ चाहिँ सबै बुँदागत रूपमा चाहिँ दफावार चाहिँ पढ्नु भएन अथवा विश्वासघात भयो। त्यसो हुनाले जसले चाहिँ त्यहाँ पदको दुरुपयोग गरेको छ अवश्य पनि उनीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ र तत्काल त्यो जुन चाहिँ त्यो कुलिङ पिरियड हटाएर त्यो प्रस्तावित भएको छ, त्यो भोलि फेरि चाहिँ त्यो सरकारले संशोधन ल्याएर त्यसलाई त्यो सच्याउनुपर्छ। छानबिन पनि गर्नुपर्छ, दोषिलाई छानबिन गरेर कारबाही पनि गर्नुपर्छ र त्यो फेरि जहाँ त्रुटि भएको छ, अब अप्पर हाउसमा त बाँकी नै छ, त्यहाँ रोकि नै हाल्छ, त्यसलाई फेरि चाहिँ संशोधन गरेर जे स्पिरिटमा पहिला चाहिँ समितिमा सहमति भएको थियो त्यही अनुसार कुलिङ पिरियड।
राज्य व्यवस्था समितिले जे पठाएको छ त्योमा हामी अडान छौँ। एउटा होइन, समितिले जे निर्णय गरेछ सर्वसम्मत रूपमा एउटा दफा राखिसकेपछि त्यो तल अर्को राख्नु हुँदैन थियो। गम्भीर मिस्टेक गरेर लगिएको छ। त्यसमा आज हामीले बसेर छलफल गरेका छौँ। को मान्छे हो त्यसलाई कारबाहीको दायरामा ल्याउँछौँ। म व्यक्तिगत रूपमा यसमा छानबिनका लागि हामीले आग्रह गरेका छौँ, छानबिन हुनुपर्छ। म दोषी रहेछु भने म कारबाही भोग्न तयार छु।
77 जिल्लाबाट नजिकै चिन्ने, भूगोललाई बुझ्ने, जनताको कुरा सुन्ने, केन्द्र समितिमा उठाउने, माननीय हुँदा सदनमा उठाउने मान्छेभित्र म पर्छु। त्यसै कारणले गर्दा यो उठिने भन्दा पनि नेपाली कांग्रेसको सङ्गठनलाई बलियो बनाऊ, हैन? नेपाली कांग्रेसको यो बोलाइ र गराइमा एकरूपता होस्। सरकारको गठबन्धनमा छौँ, काम कारबाहीमा अझै जनता सन्तुष्ट छैनन्, हैन? यसलाई कसरी प्रभावकारी बनाउनु पर्छ भन्ने कुरा नै मुखरित गरेर देशभरि मेरो अहिलेको पनि यात्रा छ। पदाधिकारी त म बन्ने नै हो, हैन? योभन्दा अगाडि पनि म पदाधिकारीको तयारीमा देशभरि गएँ, तपाईँहरूले साथ पनि दिनुभयो। म सोचेँ अब ठिक छ भनेर। अब 15औं महाधिवेशन मेरो यात्रा भनेको पदाधिकारी हो। 15औं महाधिवेशनको हामी सार्वजनिक गर्छौँ, त्यसले मात्रै चाहिँ यो क्रियाशील पनि आइपुग्छ र महाधिवेशन अगाडि जान्छ भन्ने कुरामा कार्यकर्ताको भनाइ छ। त्यो कुरालाई पनि आज मुखरित गरेका छौँ। समग्र कार्यकर्ता चाहिँ गठबन्धनको सरकार छ, जताकतै बाहुल्यता चाहिँ प्रधानमन्त्री ओलीको छ, कांग्रेसले जस पाइरहेको छैन कि। आज हामी सत्ताको साझेदारी छौँ, भोलि प्रतिस्पर्धा पनि छौँ। त्यस कारणले गर्दा अझ सरकारको काम र कारबाही चाहिँ जनताप्रति लक्षित हुनु पर्यो, सुशासन हुनु पर्यो, त्यो मुद्दा कांग्रेसले बोक्नुपर्छ भन्ने मान्यता। सरकारले सात बुँदे समझदारीलाई त छोएकै छैन। त्यसको लागि एउटा त्यो सुशासनै थियो, आर्थिक विकास थियो, संविधान संशोधन थियो। पेसागत बुद्धिजीवी विभागले हामी सातै प्रदेशमा संविधान संशोधनको इस्यु लिएर देशभरि गयौँ, पार्टीलाई बुझायौँ। आज खै सात बुँदालाई सरकारले कहाँ छोएको छ त? सधैँ जनतालाई झुकाउन त पाइँदैन नि त। स्थिर र स्थायित्व मात्रै मुद्दा होइन के, सुशासन पनि हो, समृद्धि पनि हो, संविधान संशोधन पनि हो। यो तिनटै कुरामा चाहिँ सरकार चाहिँ असफल भयो।
पिरियडको सन्दर्भमा सर्वसम्मत ढङ्गबाट पारित गरेको भनेर आएको हो। खास गरेर सर्वसम्मतिबाट आइसकेको विषय 2 वर्षसम्मको लागि अब समय अवधि राखेर आएको विषयमा एकाएक माननीय सांसदहरूलाई थाहै नहुने गरेर त्यहाँ शब्द जोड्नु र कुलिङ पिरियडलाई वास्तवमा त्यो चाहिँ फजती बनाएर काम नलाग्ने बनाएर कुलिङ पिरियडको कुनै अर्थ नरहने गरेर जुन आयो त्यो गम्भीर विषय छ र यसले वास्तवमा डेमोक्रेसी होइन मोनोक्रेसीतर्फ लगेको अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि यसमा कहाँबाट के कमजोरी भयो यसमा गम्भीर ढङ्गबाट छानबिन, एउटा छानबिन समिति गठन गरेर छानबिनै गर्नुपर्छ र जसले गरेको हो त्यसमाथि कारवाही पनि हुनुपर्छ। सरकार चाहिँ नि राम्रोसँग चुस्तसँग चल्नुपर्छ भन्ने धारणा आइरहेको छ। स्वाभाविक रूपमा सरकारमा चाहिँ नि सरकारको कामका बारेमा टिक्का टिप्पणी हुनु त्यसलाई अस्वाभाविक पनि मानिँदैन। त्यत्रो केन्द्रीय समिति बैठक चलिरहेको सन्दर्भमा सरकारमा रहेको पार्टीले सरकारका सन्दर्भमा आफ्नो विषयहरू, आफ्नो अभिव्यक्तिहरू राख्ने क्रममा सरकारको विषय आउँछ, जोडिन्छ र यसलाई चुस्त ढङ्गबाट चल्नु पर्यो, राम्रोसँग चल्नु पर्यो भन्ने त स्वाभाविकै हो नि। त्यस कारणले गर्दा यति भन्दैमा फेरि सरकारै परिवर्तन भइहाल्ने हो कि भन्ने विषय त होइन। यसमा त अरू विषयहरू त जस्तै हाम्रो 100 दिने अभियान थियो, त्यसका प्रतिवेदनहरू आफूले प्रस्तुत गर्ने विषयहरू छन्। त्यस्तै यो भातृ संस्था, मुख्य गरेर भातृ संस्थाको अधिवेशन, महाधिवेशनहरू सम्पन्न हुन नसक्यो, घरिघरि म्याद थप म्यादी जस्तो भइयो गराइयो क्या, हामी आफैले म्यादी बनाएका छौँ नि भातृ संस्थालाई, त्यो म्यादी बनाउन भएन भन्ने विषयहरू होइन। त्यस्तै गरेर यो क्रियाशील सदस्यताका सन्दर्भमा, अनुशासनका सन्दर्भमा यी यावत विषयमा उठेको छ। अनि महाधिवेशन त समयमा हुनु पर्यो भन्ने कुरो त सबैबाट उठेको छ।
सबभन्दा ठुलो कुरा त नेपाली जनताको सर्वोच्च र सार्वभौमिकताको प्रतीक रहेको हो। संसदमै यस्तो छलछाम हुन्छ र एउटा कुरा संसदमा प्रस्तुत भएको त्यो परिवर्तन भएर गएको यदि सत्य हो भने योभन्दा ठुलो धोका अरू हुनै सक्दैन र यो लोकतन्त्रको, संसदीय पद्धतिको र नेपाली जनताको नै अपमान हो। त्यो अपमानमा हामी को कति जिम्मेवार छौँ? अहिले संसद चलिरहेको छैन, त्यस कारणले यसमा चाहिँ नि जो जहाँ जति दोषी भए पनि तिनीहरूलाई चाहिँ एउटा संसदीय समिति बनाएरै छानबिन गर्नुपर्छ र यो जो खेल्ने र छलछाम गर्नेहरू छन् तिनीहरूलाई कारबाही हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
चाहे त्यो कर्मचारीको तहमा होस्, चाहे सांसदको तहमा, चाहे कर्मचारीको तहबाट होस्, चाहे सांसदको तहबाट।
अहिले संसद चलिरहेको छैन, जुनसुकै तहबाट होस्, संसदको तहबाट, कर्मचारीको तहबाट, राजनीतिक नेतृत्वको तहबाट, जुनसुकै तहको भए पनि यसले एउटा के सन्देश दिइरहेछ भने यो लोकतन्त्र संसदीय व्यवस्थाकै उपहासको सन्देश दिएको छ र राज्य पद्धति र संयन्त्रमा बस्नेहरूले यदि चाहे भने सिँगै संसदलाई त छलछाम गरेर झुक्याउन सक्दा रहेछन् भने कार्यपालिका र सत्तामा बस्नेहरूले नेपाली जनतालाई कहाँ कति झुकिया छन् भने कहाँ सीमा रहने हो र। त्यसमा यो अत्यन्त गम्भीर त्रुटि मात्रै होइन, यो अपराध हो। यो कुन तहबाट कसरी कुन स्वार्थबाट भएको छ यो चाहिँ नि वास्तवमै संसदीय समिति निर्माण गरेर छानबिन हुनुपर्छ। त्यो जो भए पनि त्यसको यथार्थ जनताको बिचमा आउनुपर्छ। यसमा चाहिँ नि मेरो दृष्टिकोण के छ भनेदेखि राष्ट्रपति एउटा गरिमामय साझा संस्था हो, नेपालको गणतन्त्रको प्रतिनिधित्व गर्ने त्यो संस्था। व्यक्ति कसलाई कहाँ जाने इच्छा हुन्छ, कहाँ कसरी कतातिर महत्वाकांक्षा रहन्छ, त्योसँग मेरो सम्बन्ध होइन। तर राष्ट्रपति जस्तो गरिमामा पद्मविशेषी फेरि दलगत राजनीतिमा संलग्न हुनु चाहिँ त्यो दुर्भाग्यपूर्ण हो। यसले गणतन्त्रैमाथि जो आरोप लागिरहेको छ, राष्ट्रिय संस्था निष्पक्ष भएन, निष्पक्ष हुन सकेन भन्ने जुन त्यो आरोपलाई पुष्टि गर्छ र यो एकदम गलत परम्परा हो। यो गलत परम्पराले लोकतन्त्र, लोकतान्त्रिक पद्धति, देशले विश्वास गर्ने आस्थाका केन्द्रहरूको निष्पक्षता र पारदर्शितामा ठुलो आशंका पैदा गराउँछ। यो ठिक होइन मेरो विचारमा। तर फेरि त्यति भन्दा भन्दै नि कुनै पनि व्यक्तिलाई उसको इच्छा अनुसार आफ्ना मर्यादा र राष्ट्रिय भावनालाई भुलेर कहीँ कुनै राजनीतिमा सक्रिय हुन चाहन्छ भने मलाई केही भन्नु छैन। तर जुन दिन राजनीतिमा सक्रिय हुन थालिन्छ त्यो दिन पूर्व राष्ट्रपतिको सम्मान, मर्यादा र सहुलियत लिनु हुँदैन भन्ने चाहिँ मेरो दृष्टिकोण। व्यापक रूपबाट सन्तुष्टि छ। म त भोलि नै मेरो आफ्नो दृष्टिकोणहरू राख्छु। तर आज ठ्याक्कै एक वर्ष पुग्यो। एक वर्षको बिचको समीक्षा, विश्लेषण र कटुतापूर्ण कटु विश्लेषण र निर्मम समीक्षा गरेर आउने रणनीति नेपाली कङ्ग्रेसले तयार गर्नुपर्छ। त्यो बारेमा विभिन्न दृष्टिकोणहरू आइरहेछन्। त्यसलाई अन्तिममा सार संश्लेषण गरेर अन्तिम निष्कर्ष त निस्किन्छ नै पछि। तर के छ भनेदेखि आम रूपबाट जनभावना चाहिँ के छ भने सत्ता गठबन्धनभित्र नेपाली कङ्ग्रेस चाहिँ सबमिसिभ भयो, नेपाली कांग्रेसको आफ्नै परिचय र आफ्नै पहिचान चाहिँ देखिन कम भयो भन्ने गुनासो आइरहेछ। त्यो अभिव्यक्ति यहाँ पनि आएको छ। गोदावरीमा भएको महासमिति नीतिगत महासमिति नै हो, किनभनेदेखि हामीले 14औं अधिवेशनमा हाम्रो सम्पूर्ण केन्द्रबिन्दु चाहिँ के भने नेतृत्व चयनमै रह्यो, नीतिगत पक्षलाई ध्यान दिन पाएनौँ। त्यसैले गोदावरी अधिवेशन महासमिति जुन भयो त्यसले नीतिगत धेरै कुराहरूमा चाहिँ नि समीक्षा गरेर नीति त बनाएको छ। त्यो नीतिको अन्तिम परिमार्जन स्वरूप अहिले पनि राम्रोसँग आएको छैन। त्यस कारणले त्यसको त्यो चाहिँ त्यो गम्भीर आपत्तिको विषय हो, त्यो मैले केन्द्रीय कार्य समितिमा नै उठाउँछु। अब यस्तो बनाउँछु भन्ने भन्दा पनि यथास्थितिको परिवर्तन, अहिले हामी जुन स्थितिमा छौँ यथास्थितिको निरन्तरताले काङ्ग्रेसले गति लिन सक्दैन। यसमा धेरै ठुल्ठुला परिवर्तनहरू गर्नुपर्ने र पार्टीलाई मूल रूपबाट नेता प्रधान होइन नीति प्रधान बनाउनु पर्ने, व्यक्ति प्रधान होइन विधि प्रधान बनाउनु पर्ने, पारदर्शी र विधिसङ्गत ढङ्गले चलाउनु पर्ने। र यहाँ अहिले जो नचलेर चाहिँ तदर्थवाद चलिरहेछ त्यसलाई निराकरण गरेर एउटा नयाँ बाटो पार्टीले अप्नाउन सक्नुपर्छ। त्यतातिर सबैको ध्यान केन्द्रित हुनुपर्छ, सभापतिदेखि लिएर हामी सबैको ध्यान त्यतातिर केन्द्रित हुनुपर्छ र होस् भन्ने चाहिँ म चाहिँ चाहन्छु।
राखेरै कार्यान्वयन गर्नुपर्छ।
मुद्दाको सम्बन्धमा पहिलो त हाम्रो संविधान संशोधन गर्ने पनि मुद्दा थियो, त्यो मुद्दामा गृह कार्य भइरहेको छ र अन्य सवालमा काम गर्दै गएको छ र अब काम गर्दै जाँदा कति कमी कमजोरी पनि भएका होलान्, तर कमी कमजोरीलाई सच्याएर अगाडि जाने नै हो। यो अब लोकतन्त्रमा पहिलो हुने पार्टी र दोस्रो हुने पार्टी स्थिर सरकार दिनका लागि चाहिँ जुन एउटा चाहिँ अभ्यास गरियो, त्यो स्थिर सरकारले नै मुलुकको विकास गति अगाडि बढ्छ भनेर त्यसकै लागि पहिलो पार्टी र दोस्रो पार्टीले सरकार निर्माण गरेको छ र संविधान चाहिँ संशोधनका लागि गृह कार्य भएको छ। अन्य सवालमा केही कमी कमजोरी भएको छ, सरकार अगाडि बढेको छ। अहिले त बैठकमा त आन्तरिक धेरै कुराहरू, समसायिक राजनीति पनि कुरा छ, तर आन्तरिक यो क्रियाशील हाम्रो महाधिवेशन र हामीले 100 दिने एउटा कार्यक्रम गऱ्यौँ, त्यो 100 दिने कार्यक्रमको समीक्षा र मुलुकभरि हाम्रो अवस्था के छ र चाहिँ अब यो नेपाली कांग्रेस पुरानो पार्टी हो, 8 लाखभन्दा बढी हाम्रो चाहिँ क्रियाशील छन्, त्यो क्रियाशील रिन्यूको कुराहरू विशेष गरेर सङ्गठन र पार्टीलाई कसरी बलियो बनाउनु भन्ने सम्बन्धमा सबैको चर्चा त्यही छ। होइन, सरकारको सम्बन्धमा मुलुकको अवस्था यो हो, सरकारको सम्बन्धमा सन्तुष्टिभन्दा पनि अब सरकारको कमी कमजोरीलाई सुधारेर जाने कुरा हो। सरकारले गरेका सबै कामहरू राम्रो भन्न सकिँदैन, तर केही राम्रा काम पनि।